अहिले म मन्त्री रविन्द्र अधिकारीको निवासमा आइपुगेको छु। पोखरा महानगरपालिका 5 स्थित यही घरमा मन्त्री रविन्द्र अधिकारी बस्ने गर्नुहुन्थ्यो। पोखरा आउँदा उहाँ बस्ने घर यही थियो र आज यो घरमा हामीले देख्न सक्छौँ चापी लागेको छ। उहाँको निधनको खबर सुनेर यहाँका थुप्रै स्थानीयवासीहरू निकै स्तब्ध भएका छन्। एकैछिन यहाँ उहाँका आफन्त हुनुहुन्छ एकजना, उहाँसँग म केही कुराकानी गर्न गएको छु।
ताप्लेजुङ उडेको भन्ने त हो, त्यस्तो चाहिँ यकिन छैन, हजुरहरूले पिर नमान्नु भन्नुभयो उहाँको छोरीले। र बुवालाई यहाँ बुवा आमालाई सामान्य अवस्थामै हुनुहुन्थ्यो। हामी कुराकानी गऱ्यौँ, उहाँ रविन्द्र माकाजी सर म यता हामीहरू बसिरहेका थियौँ। हामी यहाँ छिमेकी हो, आएर उहाँलाई एकदम सामान्य अवस्थामा हुनुहुन्थ्यो। पछि यहाँ हाम्रो एमालेका कार्यकर्ता वडा सदस्य वडा अध्यक्ष धनबहादुर नेपालजी सबैजना आउनुभयो र एकमुष्ट उठेर देख्दाखेरि उहाँहरूलाई चाहिँ अलिक गाह्रो भयो, सबैलाई एकैचोटि देख्दाखेरि यस्तो भएर। अनि बुवा आमा दुवैजना
बुवा आमालाई चाहिँ काठमाडौँ लगिएको छ।
त्यसपछि अहिले बुवा आमालाई उहाँहरू एकदमै सिरियसै हुनुहुन्छ, दुवैजना अचेत अवस्थामा हुनुहुन्छ।
कस्तो अवस्था थियो उहाँहरूको यहाँबाट जाँदा?
यहाँ रिजनलमा जचाउने भनेर लग्यो, त्यसपछि अनि होइन अब काठमाडौँ नै लाने, उहाँ पनि बुहारी अनि एक्लै हुनुहुन्छ विद्यालयज्यू। अब छोरा ठुलो बाबु बेङ्गलोर पढ्न बस्नुभएको, सानो बाबु सानै छन्। त्यसपछि अनि उहाँहरूलाई काठमाडौँ नै लगियो प्लेनमा हालेर अहिले 4:30 4:45 बजीतिर काठमाडौँमै लैजाने भनेर प्लेनमा लग्ने भयो।
सक्छु यहाँ चापी लागेको छ, यहाँ यो मूल गेट बन्द गरिएको छ, सबैजना काठमाडौँ जानुभएको छ।
नाताले पर्ने म काका भएँ। आउने जाने हामी बस्ने खाने होइन। एकदम स्वभाव बहुत मिलनसार थियो, कसैलाई नपिराउने।
रविन्द्र केही भयो होइन आमा, मलाई केही हुँदैन, कसैले भन्यो ढुक्क भएर आएँ भने कि क्या बुढीले।
कस्तो दशा लाएर आज दिन पनि के विलक्षण परेको हो यस्तो दिनभरिको दिनभरि।